हामी छौँ अहिले कालमाटीमा, ट्राफिक जाममा स्टक छौँ हामी होइन।
यो वाइल्ड जाम, वाइल्ड जाम।
हामी तपाईँहरूलाई अचम्मको चिज देखाउँदैछौँ।
हाम्रो राष्ट्रिय जनावर बाटोमा घुमिराख्नु भएको छ, नेपाल अवलोकन, काठमाडौँ अवलोकन गर्दा।
राष्ट्रिय जनावर अनि हाम्रो गोठालो ट्राफिक दाइ हेर्नु।
हरियो डाँडामाथि हलो जोत्ने, हरियो डाँडामाथि हलो जोत्ने।
हेलो, के भन्न चाहनुहुन्छ?
हो।
ट्राफिकले गाईलाई लपेट्यो। हाम्रो राष्ट्रिय जनावरलाई रेस्पेक्ट गर्छौँ हामी सबले।
मलाई चाहिँ लाग्छ हाम्रो यसरी अब राष्ट्रिय जनावरलाई त्यस्तो बाटोमा छोड्नु चाहिँ अलिकति नराम्रो कुरो हो। किनभने अब राष्ट्रिय जनावर भनेपछि त अलिकति हुन्छ नि रेस्पेक्ट हुनु पऱ्यो नि, कि नपाल्नु होइन कि अब हुन्छ नि। मलाई चाहिँ यस्तो लाग्छ कि बरु हुन्छ नि अब कहिलेकाहीँ चितुवाहरू आउँछ, यताउता आउँछ, उनीहरूलाई चाहिँ जू लाग्छ नि त, बरु उनीहरूलाई पनि सबैलाई उठाएर एउटा राष्ट्रिय निकुञ्ज अथवा कहीँ गएर व्यवस्था गरिदियो भने त अलिकति इज्जत त हुन्थ्यो नि।
एउटा होइन,
अब टुरिस्टहरू आउँदा पनि अब राष्ट्रिय जनावर भनेर थाहा पायो भने हेर बाटोमा यहाँ फोहोर खाइरहेको हेर्नु, अब घाँस खानेले फोहोर खाँदै त्यहाँ हेर त।
त्यही त पीडा छ हजुर।
हजुर, अब पनि जनावर गाई मऱ्यो यताउता भने त्यस्तो हुन्छ भने अब गाईलाई यस्तो बाटोमा यसरी छोड्नुभन्दा बरु होइन कि पाल्नुहोस्, नपाल्ने भए बरु काहीँ अब यस्तो जङ्गलहरूमा लगेर सुरक्षित राखिदिनुहोस्। अब यस्तो आफूलाई नै नराम्रो लाग्ने देख्दाखेरि अब अलिकति कसले ल्याएर राख्छ छोड्छ जस्तो लाग्ने, तिनीहरूलाई चाहिँ सजाय हुनुपर्ने हो क्या।
खै सजाय हुनुपर्छ।
यस्तो आफै सोच्नुहोस् त, टुरिस्टहरू आयो भने के सोध्छ होला यो ठाउँलाई। घाँस खाने अब हुन्छ नि, अब गाईले अब त्यहाँनिर प्लास्टिकहरू खाइरहेछ, अलिकति सोच्दा पनि कस्तो लाग्ने क्या। अब हाम्रोमा पनि अब यस्तो एनिमल उयसको हुन्छ नि, त्यस्तोहरूले नि अब गाईहरूलाई एउटा ठाउँमा लगेर व्यवस्थित गर्नु पऱ्यो नि होइन।
एनिमल त्यो उठाउनेहरू हुन्छ नि, के त
अब जस्तै कहिले यस्तो गाईहरू मात्र होइन क्या, यहाँनिर सबै कुरोहरू बाटोमै यत्तिकै भइरहेछ क्या। अब व्यवस्थापनै राम्रो छ।
व्यवस्थापन अलि हेर्नुहोस्, जाम
जाम मात्र भएर होइन नि, यहाँ यो धुलो पनि धेरै उड्ने, अति नै धेरै उड्ने धुलोहरू, प्लस अब यहाँ हिलोहरू पनि धेरै छ नि त। अब भर्खरै हामी यहाँ त्यहाँनिर आधा किलोमिटर त हिलो पार गरेर आएको छौँ,
हो, जुत्तामा आधी किलो हिलो टालिसक्यो।
कतिन्जेल सहने भने जस्तो हुन्छ। अब सहनु त परिहाल्यो, अब के गर्न सक्छ र होइन। त्यो
देश डेभलप चाहिँ हुँदैछ
देश डेभलप हुनलाई नै यस्तो भयो होला सायद।
होला सायद। Let's spread positive vibes होइन,
यहाँ त हाम्रो 1 लिटर 2 लिटर पेट्रोल त होइन यतिकै जान्छ क्या, हुन्छ नि, धकालेर लगाउँ जस्तो लाग्छ क्या पेट्रोल नचलाइकन हुन्छ नि।
कुर्दा कुर्दै।
यो बाटोको यस्तो डिटेलहरू हेरेर हुन्छौँ।
We're going out now.
हेर्नुहोस् अहिले एकछिन एकछिन पक्नुहोस्, अहिले हाम्रो कालीमाटीको वर्षौँदेखिको बाटो त हेर्नै बाँकी छ हजुरले।
हो,
मैले जिन्दगीमा त्यो ठाउँ पिच भएको देखाएको छैन भने पहिला पहिला क्या होइन, अब त्यो बाटो हेर्दाखेरि कहिले काहीँ रिस उठेर मुखबाट के के निक्लिन्छ नि त, यस्तो हिलोहरू झ्याडम झुडुम हुन्छ नि त। सर हामी मात्र हो क्या जस्तो लाग्छ। अस्ति अब बाटोमा जाँदै गर्दाखेरि त्यहाँनिर अरूहरू पनि त्यस्तै हुँदो रहेछ क्या। अब हेर्नुहोस् हाम्रो कुकुर पनि त्यहाँनिर झ्याप भएर सुतिरहेको जस्तो छ, जडिया कुकुर भए जस्तै भइरहेछ।
सबजना हुन्छ। Chillax, chill mode on.
सबै कुरोको व्यवस्थित हुनुपर्छ अनि मात्र राम्रो देश बन्छ नि होइन। त्यो रोड अब फोहोर त्यस्तै, धुलो त्यस्तै, हिलो त्यस्तै, जाम त्यस्तै, सडकमा अब व्यवस्थापन हेर्नु न, कुकुरहरूदेखि लिएर राष्ट्रिय जनावर हाम्रो गाई पनि बाटोमै अब जति लिएर
जे होस्, हाम्रो ट्राफिक दाईहरूले चाहिँ अब गाडीभन्दा नि हाम्रो गाईहरूलाई चाहिँ व्यवस्थापन गरिराख्नु भएको देखियो अब हामीले।
होइन। त्यो त काम हाम्रो ट्राफिक दाइहरूको होइन, ट्राफिक दाइहरूले त आफ्नो काम राम्रो गर्नु भइरहेछ होइन। उहाँहरूले अब बाटै हेरे यस्तो छ, उहाँहरूले के गर्ने, उहाँहरूको भन्दा पनि अब यसको नि एउटा विभाग हुन्छ नि त, एउटा ठाउँ हुन्छ, एउटा संस्था हुन्छ नि त होइन। त्यो संस्थाले त काम गर्नु पऱ्यो नि। अब कहिलेकाहीँ देखिरहेको हुँदैन कुकुरहरू यताउता टिप्नलाई आइरहेको हुन्छ नि गाडी, त्यस्तै हुनु पऱ्यो कि। अब गाडी त आउँछ तर यति गाडी गुडाउँछ जस्तो कि क्या हो जस्तो लाग्छ क्या। हेर्न यसरी बसिरहेको हुन्छ कमसेकम। अब यो त मेन रोड हो नि त, यो मेन रोडमा त कमसेकम अब यस्तो कुरोहरू व्यवस्थापन हुनुपर्ने हो।
हेर्नुहोस् हाम्रो जाम, दाइ नि जाममा पऱ्यो हो, कति मिनट पर्नुभयो?
जाममा पऱ्यो है। भयो होला 5-10 मिनट।
ओहो, कस्तो लाग्दैछ त जाममा बसेर?
नेपालको कस्तो लाग्नु अब यो त अनुभव भइसकेको कुरो।
पानी हो,
नेपालमा जाम नभए त अब कामै हुँदैन नि।
कामै हुँदैन। यो चाहिँ सरोज जहिले आउने बाटो हो, ऊ किर्तिपुरदेखि हाम्रो सामाखुसम्म आउने बाटो। हेर्नु
हाम्रो किर्तिपुर त राम्रो छ, एकदम रमाइलो छ किर्तिपुर, तर अब पहिलाभन्दा चाहिँ अलिक धेरै नै बिग्रिरहेछ होइन। अब यो हाम्रो कालीमाटीको रोड हेर्नुहोस् होइन, चाहिँ अब भइसक्यो 2-3 वर्ष भइसक्यो यही रोड हिँडेको होइन।
हजुर हजुर,
बच्चा हिँड्न त बच्चैदेखि हिँडे हो, तर अब स्टुडियो जानलाई चाहिँ अब भर्खर भर्खर होइन 2-3 वर्ष भयो स्टुडियो जाँदाखेरि अब डेली हिँड्नुपर्ने होइन, बसबाट जानु पर्थ्यो होइन, गाडी चढेर उताबाट जान्थ्यो हामीहरू। अब गाडी चढेर जाँदाखेरि चाहिँ यो बाटो त्यति आइदिन्थ्यो, तर जबदेखि आयो यो बाटो अहिलेसम्म बनेको चाहिँ मैले देखेको छुइनँ कि। अब बन्नुपर्छ जस्तो लाग्यो यो बाटो त। ए पसलहरू हेर्नुहोस् न होइन, सबैले अब यहाँ गरी खाइरहेको छन् होइन। सके यहाँ हिँड्ने मान्छेलाई अब हिलो मात्रै होइन क्या, अब उसले बास्ना पनि दमदम आइरहेको हुन्छ।
हेर्नुहोस् हाम्रो कुवा।
तपाईँहरूलाई के लाग्छ यो रोड कहिले बन्छ जस्तो लाग्छ? तपाईँहरू पनि यो बाटो कतिचोटि हिँडिसक्नुभयो होला होइन।
हजुर,
प्रेडिक्ट गर्नुहोस्, प्रेडिक्ट गर्नुहोस् र जित्नुहोस्।
जित्नुहोस्।
यो रोड कहिले बन्छ? यदि मिलाउनु भयो भने तपाईँले प्राइजमा पाउनुहुनेछ।
सफा रोड, पिच रोड, सफा हाम्रो सफा सुन्दर काठमाडौँ।
हजुर, नयाँ नयाँ काठमाडौँ र सरप्राइज काठमाडौँ। हेर्नुहोस् यहाँ आयो। ल अब खाल्टाङ खुल्टुङ हुन्छ यहाँनिर। जस अब नयाँ काठमाडौँ चाँडै देख्न पाओस्, हामी पनि यही चाहन्छौँ होइन, सायद तपाईँहरू पनि यही चाहनुहुन्छ। अब यो कुरो चाहिँ अब हाम्रो सरकारले बुझिदिए हुन्थ्यो होइन। हेर्नुहोस् न धुलो उडेर कस्तो देखिन्छ, अब दिउँसो नै अब अँध्यारो देखा टाइपको भइसक्यो। मलाई चाहिँ लाग्छ अलि अब 2 वर्ष 3 वर्ष भइसक्यो एउटै टाइप देख्दाखेरि चाहिँ अहिले चाहिँ बन्नुपर्छ जस्तो लाग्छ। किनभने अब अरू देशहरू कहाँबाट कहाँ पुगिसक्यो होइन। हो हामी अलिक पछाडि छौँ, तर के छ र देश विकास त अब गर्न सकिन्छ नि अहिलेबाटै सुरुवात। राम्रो रोडमा त हिँड्नै नपाउने क्या, अब 1-2 महिना हिँड्यो त्यसपछि बिग्रियो रोडै, अनि त्यसपछि फेरि हिलो बनाएको छ भन्ने हुन्छ।
फेरि टालटुल।
मेन चाहिँ अब हाम्रो यो रोड बनाउने ठेकेदारहरूलाई चाहिँ कडा कारवाही हुनुपर्छ। यस्तो रोड पनि बनाउने हो भने चाँडै भत्किने, आफू पनि हिँड्नुपर्छ नि होइन र भने।
हो हो
अनि आफू हिँड्ने रोडै अनि ए यो मैले बनाएको भन्नु नि लाज लाग्दैन तपाईँहरूलाई होइन? भोलि गएर परिवारसँग कारमा हिँड्दा होइन, यहाँ बनाएको पैसाले त्यसो हिँड्दाखेरि आफ्नो आफैले बनाएको रोडहरू भत्किएको देख्दाखेरि लाज लाग्दैन भने अलिकति त गर्नुपर्छ नि होइन। ल मैले बनाएको रोड हेर भत्केकै छैन भन्न पाओस् न, के हो यो?
हो हो,
विदेशतिर त्यस्तो हुन्छ नि होइन, कसैले केही बनायो भने क्या हुन्छ नि होइन, ल मैले बनाएको यतिसम्म दामी छ, यतिसम्म टिकेछ भन्छ, यो के हो यो?
अलि हुन्छ नि, सान हुन्छ नि एउटा
What is this यार? अब भोट दिन्छौँ होइन, अब प्रधानमन्त्री मन्त्री सबै चुन्छौँ, त्यो आधारमा त हल्का भए पनि बन्नुपर्ने हो। झन् झन् बिग्रिया देख्छु कहिलेकाहीँ होइन, यसो हेर्छु बनाइरहेको हुन्छ, बनाउने बेला फोहोर त देखिन्छ त्यो अब अवश्य होइन। अब जुन कुरो पनि अब बढ्नु अगाडि हल्का त भत्किहाल्छ, त्यो त बुझ्नुपर्छ।
बन्नु अगाडि
तर यो भत्केपछि बन्दै बनेन कि,
टाइम धेरै लाग्यो यार।
टाइम धेरै लाग्यो। यस्तो तारले त हामीहरू त यहाँ रोगै लागेर मर्छौँ नि होइन। अब देशमा आर्टिस्टहरू वृद्धि भइरहेछ होइन, देशले सबै ठाउँबाट प्रगति बिस्तारै गर्दैछ होइन, पहिलाको दाजोमा धेरै नै विकास हुँदैछ अब, तर यो कुरोहरू पनि हुनु पऱ्यो क्या। रोडहरू मेन भने रोडहरू हो क्या। मन छ एक दिन हेर्नलाई यो ठाउँ सबै सफा भएको
सफा भएको, तर विश्वास छ छिटै हुन्छ होला।
होइन। हुन त हुन्छ, नेपाल प्रगति गर्दैछ होइन, गर्दैछ, ढिलो भइरहेको हो, तर फर्स्ट अफ अल प्रायोरिटी चाहिँ रोडहरूलाई दियो, किनभने रोडमा एक्सिडेन्ट धेरै भइरहेछ क्या।
हजुर,
अब फर्स्ट हेर्नुहोस् होइन, अब टिप्पर आतङ्क, टिप्पर आतङ्क किन आतङ्क हुन्छ हेर्नु। अब हामी आफैलाई नै होइन, अब टिप्पर अगाडि गएको छ भने यति धुलो फाल्छ होइन, यति गाह्रो हुन्छ पछाडिबाट चलाउन, केही देख्दैनौँ।
देख्दै देख्दैन यार।
अनि त्यसपछि हामी सोच्छौँ नि त अलि ओभरटेक गरेर जाउँ होइन, त्यसलाई टपेपछि आनन्द हुन्छ भनेर। अब त्यही कारणले अब धेरै एक्सिडेन्ट भइरहेछ नि। त्यही भएर रोडहरू चाहिँ प्लिज सकेसम्म सफा बनाइदिनु भएर धेरै राम्रो। हाम्रो पनि कर्तव्य छ, हामीहरू पनि फोहोर नफालौँ होइन,
हजुर, हामीहरू नि गर्छौँ होइन, हाम्रो आफ्नो ठाउँबाट गर्छौँ।
गर्छौँ। अब सरकारबाट पनि आफ्नो ठाउँबाट राम्रो हुनु पऱ्यो होइन। यो अब जुन धुलो सफा गर्ने गाडीहरू हुन्छ नि, हो त्यस्तो चाहिँ धेरै लिएर आउनु पऱ्यो जस्तो लाग्छ क्या हरेक टोल टोलमा।
हजुर हजुर, अझै लाइक नयाँ नयाँ टेक्नोलोजीहरू देशमा ल्याउनु पर्यो।
हजुर, अब धेरै अब भ्रष्टाचार धेरै गर्नुभन्दा बरु आफ्नो देश सुधार गरौँ होइन, जिन्दगीभरको लागि नाम हुन्छ नि त। त्यो बेला चाहिँ ल देश एकदम प्रगति भयो भनेर बनाइदिनुहोस् न, भइहाल्यो नि नेताजीहरू।
हजुर, सो लास्टमा के भन्न चाहनुहुन्छ तपाईँ?
लास्टमा के भन्न चाहन्छु भने अब हामीलाई हाम्रो देश एकदम प्यारो छ नि त, अनि त्यही भएरै अब भनेको हो।
हजुर
अब माइन्ड नगर्नु होला, नराम्रो त भने होइन।
हजुर, हामीले लाइक एउटा पब्लिक अवेरनेसको लागि यो हो,
डेली डेली यही बाटो हिँड्नुपर्छ, सो गाह्रो हुन्छ। हजुरहरूलाई पनि गाह्रो भइरहेछ, हामीलाई पनि एकदम गाह्रो भइरहेछ, सबैलाई गाह्रो भइरहेछ। त्यसैले मात्र जस्ट यो भिडियो बनाएको हो। सकेसम्म चाँडै नै यो प्रब्लमहरू सल्भ होस् र राम्रो सफा ठाउँ देख्न पाओस् हामीले पनि। हेर्नुहोस् न, अब आँखा खोलेर हिँड्न नै गाह्रो हुन्छ क्या यहाँनिर, यस्तो धुलो उडिरहेको हुन्छ हेर, गाह्रो छ।
यस्तो हुन्छ आँखामा एकदम।
अब यो कुरोहरू चाहिँ अलिकति चाँडै सल्भ भयो धेरै नै राम्रो हुन्थ्यो होला क्या। हेल्थ मात्र नभएर एक्सिडेन्ट पनि बढिरहेछ होइन।
हजुर,
अब कुनै बेला आफ्नै आफन्तहरू एक्सिडेन्ट पऱ्यो भने होइन, त्यो बेला थाहा हुन्छ, महसुस हुन्छ, त्यो मान्छेलाई महसुस हुन्छ होइन, जसलाई परेछ त्यसलाई महसुस हुन्छ।
जसले रोड।
त्यो सब भोलि गएर हामीलाई पनि नपरोस् त्यो कुरोहरू। हजुरहरू पनि यसो पोस्ट गर्नुहोस् होइन, यस्तो यस्तो छ काठमाडौँ भनेर होइन। सो यो धेरै ठाउँमा पुगोस् क्या भिडियोहरू, यो भिडियो धेरै ठाउँमा पुग्यो त हामीलाई पनि सजिलो, हजुरहरूलाई पनि सजिलो, सबैलाई सजिलो, यो सबै ठाउँलाई सजिलो।
हजुर
अरू बरु आउट भ्याली राम्रो हुँदैछ होइन, काठमाडौँ झन् अलिकति झन् दूषित प्रदूषित हुँदैछ नि त।
हजुर
त्यही भएर यो कुरो चाहिँ हामीहरू काठमाडौँवासीहरूले नै बुझ्नुपर्छ। फर्स्ट त होइन हामीहरू सरी भन्न चाहन्छौँ होइन, किनभने अब हामी पनि अब चलाएरै रोडमा भ्लगहरू बनाइरहेको छौँ होइन, तर हामीहरू चाहिँ त्यस्तो स्पिड चलाएको छैनौँ। त्यही भएर अब यो भन्नै पर्ने भएर मात्र हजुरहरूलाई भनेको।
हजुर, 20 किलोमिटर पर आवर
हजुर, यो चाहिँ यसको लागि सरी होइन, अब चाहिँ हामीहरू यस्तो गर्दैनौँ, तर आज भन्नु नै थियो, त्यही भएर धेरै नै परिरहेको थियो कि मनमा होइन, अनि त्यही भएर भनेको। धेरै बोलेको भए सरी।
होइन। So thank you for watching our होइन riding vlog Everyone have a good day.
ए
छिटै नै अब सफा सफा काठमाडौँ, नयाँ काठमाडौँ, हाम्रो काठमाडौँ देख्न पाओस्।
देख्न पाऊँ
Thank you for watching.
ल।
A peace.